प्रमुख रमेश भट्टराईज्यू र स्वावलम्बन लघुवित्त वित्तीय संस्थाका विभिन्न पदमा रहेर काम गर्नुहुने, आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू र हाम्रो विद्यालयलाई माया गरेर पाल्नुहुने पत्रकार महोदय श्री देवेन्द्र कार्कीज्यू, जो विजयपुर अनलाइन खबरको निर्देशक हुनुहुन्छ। त्यस्तै आजको यस हस्तान्तरण कार्यक्रमसँग जोडिएको अर्को कार्यक्रम छ जुन हाम्रो योभन्दा अगाडि पनि सञ्चालन हुँदै आएको थियो। यस विद्यालयमा बस्ने विद्यार्थीहरूलाई टुथब्रस, टुथपेस्ट, स्याम्पू, साबुन यी कुराहरू विगतमा हामीलाई 2079 सालदेखि निरन्तर उपलब्ध हुँदै आएको छ र त्यो कार्यक्रमलाई हाम्रो विद्यालयसँग जोड्नुहुने हाम्रा यस विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री सुशीला पहाडीज्यू र यस विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा म विद्यालयको तर्फबाट र म स्वयंको तर्फबाट सबैमा म हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालय स्थापना हुँदैदेखि हाम्रो समाजका व्यक्तिहरूले हामीहरूलाई विभिन्न रूपमा सहयोग गर्दै आउनुभएको थियो। सुरुमा अलिकति म यसको बारेमा प्रकाश पार्न चाहन्छु। यो पूर्वाञ्चल ज्ञानचक्क्षु विद्यालय 10 जना विद्यार्थी, दृष्टिविहीन विद्यार्थी लिएर पुरानो बजारको एउटा कोठा भाडामा लिएर स्थानीय व्यक्तिहरूको मुठीदान र चन्दा सहयोगबाट सुरु भएको विद्यालय हो र त्यही मुष्टिदान र चन्दादानबाट त्यहाँ पढाउने शिक्षकहरू, त्यहाँ पढ्ने विद्यार्थीहरूको लागि खानपिनको व्यवस्था, बस्ने व्यवस्था र शिक्षकहरूको पारिश्रमिक समेत त्यसैबाट सुरु हुँदै आएको भन्ने हाम्रो विद्यालयको इतिहास छ। यसरी जोडिँदै जाँदा, यसरी विद्यालय निरन्तर बढ्दै जाँदा यो विद्यालयको अहिलेको भवन र अहिले विद्यालय रहेको जुन जमिन छ, भूमि छ, यो स्थानीय चन्दादाताहरू र मुख्य रूपले गोर्खा वेलफेयर ट्रस्ट त्यसले यो भवनहरू निर्माण गरिदिएको र जग्गाहरू केही मात्रामा अर्थात् आधाभन्दा बढी जग्गा चाहिँ त्यही गोर्खा वेलफेयर ट्रस्टले किनेर यो विद्यालयलाई 2044 सालमा हस्तान्तरण गरेको हो। राज्यले पनि अपाङ्ग नभएका व्यक्तिहरूलाई मात्रै पढाएर देश अघि बढ्न सक्दैन, अपाङ्ग भएका व्यक्तिहरूलाई पनि पढाउनु पर्छ, उनीहरूलाई पनि विकासको मूलधारमा ल्याउन सक्नुपर्छ, उनीहरूलाई पनि शिक्षा र ज्ञानको ज्योतिले युक्त बनाउन सक्नुपर्छ भन्ने जुन पवित्र सोच छ, त्यो सोचलाई चाहिँ मूर्त रूप दिनको लागि।
स्कुलको भाइ बहिनीहरूलाई अगाडि, भाइ बहिनीहरूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। यति बेला।
हामीलाई विद्यालयमा प्राप्त भएको टुथब्रस अनि मञ्जन, साबुन, सेम्पू यी कुराहरू जुन छन् यी कुराहरू पनि थप नयाँ कुरा हामीहरूलाई प्राप्त भएको छ। त्यो नयाँ कुरा भनेको हामीहरूलाई टवेल प्राप्त भएको छ प्रत्येक शिक्षकहरूको लागि। र यसरी हामीहरूलाई हाम्रो आवश्यकतालाई सम्झेर तपाईँहरूको पनि उपस्थित रहिदिनुभएका, अमेरिकामै रहनुभए पनि हाम्रो यो अर्ध गोलार्ध पूर्वी गोलार्धबाट दक्षिण गोलार्धमा हुनुहुने रोहन अधिकारीज्यू, उहाँको धर्मपत्नी सुलभ पोखरेलज्यू, अनि त्यस्तै उहाँहरूसँग हाम्रो विद्यालयलाई माया गरेर जोडिरहने एलिना रायमाझीज्यू र प्रवीण केसीज्यू, उहाँहरू दाता हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। हामीले उहाँहरूले प्राप्त दिनुभएको त्यो दानहरूलाई पनि प्राप्त गरेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी हाम्रो विद्यालयको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। उहाँहरूको यो सहायताले हामीहरूलाई यसरी प्राप्त भइरहोस्। धन्यवाद।
हाम्रो विद्यालयले प्राप्त गरेका सामग्रीहरू दाताहरू
यस पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय वार्ड नम्बर 15 अवस्थित यस विद्यालयलाई एउटा हाम्रो सामाजिक उत्तरदायित्व, यस संस्थाको सामाजिक उत्तरदायित्व कोषबाट चाहिँ सामग्री सहयोग हस्तान्तरण कार्यक्रम अथवा हाम्रो विद्युतीय कुलर हस्तान्तरण कार्यक्रमका सभापति महोदयज्यू, त्यस्तै यस यहाँका जनताहरूलाई सेवा गर्दै आइरहेका छौँ भने यसै अन्तर्गत हामीले हाम्रो संस्थाले विगत केही वर्षदेखि वित्तीय संस्था मार्फत लघु वित्तीय सेवाहरू मार्फत सेवा गर्दै आइरहेका छौँ भने आइरहेको कुराहरू यहाँ सम्पूर्णमा जानकारी नै अथवा सबै विदितै छ। र यस संस्थाले समय समयमा केही वर्षदेखि हाम्रो कार्यक्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्था अथवा केही विद्यालयहरूलाई चाहिँ एकदम सामाजिक सुरक्षा, सामाजिक उत्तरदायित्व कोष मार्फत विद्यालयहरूलाई अथवा चाहिँ हामीले यस्ता विद्यालयहरूमा फर्निचरका कुराहरू अथवा बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू भयो, पोसाकहरू भयो, ब्यागहरू भयो, यी कुराका चाहिँ वितरण कार्यक्रम, सहयोग कार्यक्रम हामीले गर्दै आइरहेका छौँ। त्यस्तै हामीले अन्य ठाउँहरूमा पनि वृद्धाश्रमहरूमा पनि हामीले न्यानो कपडाहरू यसरी चाहिँ वितरण गर्ने कार्यक्रमहरू आइरहेको छ। र हामीले यस संस्थाले आफ्नो उत्तरदायित्व कोषबाट वार्षिक रूपमा 1 देखि 1.5 करोडसम्म खर्च गरेर आफ्ना कार्यक्षेत्रमा।
फरक विद्यालय, मैले सधैँ भन्ने गर्छु, यो विद्यालय विशेष विद्यालय भएकोले शिक्षकहरू पनि यस विद्यालयका शिक्षकहरू अरू विद्यालयका शिक्षकहरूभन्दा फरक हुनुहुन्छ त्यस मानेमा। त्यसैले यस विद्यालयलाई अगाडि लैजानको लागि, शैक्षिक गुणस्तर माथि लैजानको लागि हाम्रो भौतिक वस्तुहरू पनि त्यत्तिकै आवश्यक हुँदो रहेछ। त्यसैलाई मध्यनजर गर्दै यो सरकारको मात्रै जिम्मेवारी होइन, हामी समाजका व्यक्तिको पनि केही जिम्मेवारी हुन्छ यो सामाजिक क्षेत्रमा भन्ने उद्देश्यका साथ हाम्रो स्वावलम्बी वित्तीय सामाजिक क्षेत्रको लामो समयसम्म काम गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी माथि हाम्रो पब्लिकमा पनि उहाँ विद्यालय व्यवस्थापन समितिमा बसेर लामो अनुभवहरू प्राप्त गर्नुभएको व्यक्ति भएको कारणले गर्दा अहिले उहाँ यस विद्यालयमा जुन वर्तमान अध्यक्ष रहनुभएको छ र भोलिका दिनमा रहने पनि छ। सायद हाम्रो विद्यालय उत्कृष्टमा 2 नम्बरमा पऱ्यो के अरे सर? विशेष हजुर होइन, यसमा पनि उहाँको भूमिका रहेको छ। जसरी हामी यस विद्यालयमा प्रवेश गर्दा एउटा विशुद्ध सामाजिक भावनाको सम्बन्धले पस्यौँ भने पक्कै पनि हामीले गर्न सक्छौँ। र यो हामी सबैको, म भन्छु यो नेपाल सरकारको मात्रै होइन, हामी सबैको जिम्मेवारी हो। र हाम्रा भाइ बहिनीलाई त्यसै गरी मैले अर्को थप हाम्रो दाता जुन म यस विद्यालयमा जोडिएपछि मैले अलिकति मेरो आफन्त भाइ अमेरिकामा बस्नुहुन्छ, उहाँलाई केही कुरा राख्दा लौ उहाँ आफै आउनु भएर यस विद्यालयलाई वार्षिक 1 लाखको दरले 69देखि दिँदै आउनुभएको छ। अहिले थप टावेलहरू पनि उहाँले वितरण गर्नुभएको छ। भाइ बहिनीहरूलाई साबुनहरू, पेस्ट, ब्रस पुगेको छ एक वर्षको लागि? भन्नुहोस् त, पुगेको छ कि छैन? भन्नु पर्यो। साबुन पेस्ट पुगेको छ? खै बोलेको कसले प्रदान गर्नुभएको छ भन्नु त? नाम थाहा छ? ल ठिकै छ।
शाखा छ, इलाका कार्यालय, त्यसका प्रमुखको यहाँ उपस्थिति रहेको छ। र विशेष गरी यो कुलर हामीलाई 5वटा प्रदान गर्ने यहाँ धरान शाखाबाट विशेष गरी हामीलाई प्राप्त भएको छ, मलाई जानकारी भएसम्म। र यो धरान शाखामा यो स्वावलम्बन विकास ब्याङ्कले राम्रो ढङ्गले व्यापार पनि गरिरहेको छ, यो मलाई थाहा छ जहाँसम्म। र धरान एउटा वित्तीय क्षेत्रमा पनि राम्रो उर्वर ठाउँ पनि हो। हामी धरानेहरू इमान्दारी पनि छौँ। र यहाँ मैले महिला दिदीबहिनीहरू देखिरहेको छु, धेरैजना म चिन्छु पनि, आशा दिदी पनि यहाँ देख्छु, उहाँ योगाको गुरु पनि हुनुहुन्छ, उहाँ म राम्ररी उहाँलाई चिन्छु। त्यसै गरी यहाँ भाउजू पनि रहनुभएको छ। र सबैजनाहरू धरानको एउटा प्रतिष्ठित नागरिकहरू यसमा आबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले म स्वावलम्बनको पदाधिकारीलाई मात्रै भनिनँ, धरानै हाम्रो बचत समूहहरू सबै बचत समूहहरूलाई पनि म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले बरगाछी होस्, चाहे ज्ञानचक्षु होस्, चाहे धरानका विषयवटाका विभिन्न महिला समूहहरू, बचत समूहहरू सबैलाई यो विद्यालय परिवारको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा स्वावलम्बनको टिम, यसको नियमित बचतकर्ताहरू सँगसँगै अमेरिकाबाट हामीलाई वर्षेनी रूपमा तपाईँहरू सबै दाताहरू हुनुहुन्छ, ब्याङ्क मात्रै होइन, तपाईँहरू बचतकर्ता पनि दाता हो। र अमेरिकाबाट पनि हामीलाई वर्षेनी यसै गरी माया गरिराख्नु भएको छ। यो माया गर्ने क्रम यो विद्यालयमा टुटेको छैन। अब अमेरिका बसेर या हाम्रो नानी बाबुहरूलाई यो विद्यालय तपाईँहरूले बुझ्ने कुरा सहयोगबाट चलेको हो। यहाँ हामी रासन पानीको व्यवस्था यहीँ छ, लजिङको पनि व्यवस्था यहीँ छ, उहाँहरूको स्वास्थ्य परीक्षणहरूको पनि व्यवस्था यहीँ छ। हामीसँग अनमी मिस पनि हुनुहुन्छ। सँगसँगै यहाँ हामीले होस्टलमा कर्मचारीहरू राख्नुपर्छ, धाईमा पनि हुनुहुन्छ, किचनमा कुकहरू सबै व्यवस्थापन गर्नुपर्छ। यो के त भन्दाखेरि यो सरकारले दिने केही अनुदान छ, त्यो सँगसँगै दाताहरूबाट उठाएकै सामग्रीहरूले हामी यो विद्यालय चलाइरहेको परिस्थिति छ। त्यसमा अमेरिकाबाट हामीलाई हाम्रो नानीहरूलाई ब्रसको लागि, टुथपेस्टको लागि, अघि यहाँ रुमालको कुरा आएको छ, रुमालहरू हात पुस्ने रुमालको लागि, बिस्कुटहरू, चियापानी, यी सबै व्यवस्था हामीले दाताबाट गर्छौँ। र अमेरिकाबाट रोमन अधिकारी, उहाँको धर्मपत्नी सुगम पोखरेल, एलिना रायमाझी र प्रवीण केसीले विशेष गरी सहयोग यहाँ प्राप्त सहयोग हामीलाई गर्नुभएको छ। त्यसमा यो सहयोग ल्याउनको निम्ति पुलको काम त कसैले गर्नु पर्यो। त्यसको पुलको काम चाहिँ हाम्रो यो टिएलको अध्यक्ष पनि हुनुहुन्छ, यो विद्यालयको अघिल्लो अध्यक्ष पनि हुनुहुन्छ सुशीला पहाडी, यी हुनुहुन्छ। सुशीला पहाडीको उहाँको विशेष पहलबाट यहाँ प्राप्त भएको छ। म उहाँहरू मुख्य दाता लगायत पहल गर्ने सहजकर्ताको रूपमा सुशीला पहाडी म्यामलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।